And welcome to the Power Circle. I'm your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक यस्ता सचल लिडर जसको पोलिटिकल जर्नी, सङ्घर्ष, विचार र विवाद सबैले परिचित हुनुहुन्छ। राजनीति गर्दै गर्दा उहाँले काट्नु परेका चुनौतीहरू, पार्टीभित्र र पार्टी बाहिरका कन्फ्लिक्टहरू के के छन् त? आज हामी नेकपा पार्टीभित्रका कुरा, अझ भनौँ नेपाली कम्युनिस्ट पार्टी जो आन्दोलन सङ्गठन विस्तारदेखि आजसम्म आउँदै गर्दा 82को निर्वाचनको यो परिस्थिति भोग्दै गर्दा त्यसपछिको अवस्था के कस्तो छ त अहिले, यी विषयमा रहेर आज हामी कम्युनिस्ट पार्टी नेकपाका बागमती प्रदेश समिति सदस्य विनोद घिमिरेसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद। आराम छु।
राजनीति किन गर्दै हुनुहुन्छ?
देश र जनताको हितका लागि, विशेष गरी भनौँ अझ उत्पीडित वर्गको लागि, समाजका कुनाकन्दरामा रहेका त्यो शोषित, त्यो प्रताडित एउटा वर्गको लागि चेतना जगाउन र त्यो समाजलाई माथि उठाउन सकिन्छ कि भन्ने हेतुले राजनीतिमा समर्पित छु।
अरू केही छैन।
विशेष गरी हामीसँग दुई तीनवटा पार्टहरू छन्, जस्तो जसले आफ्ना कुराहरू यो समाजमा राख्न सक्दैन, यो देशका समसामयिक विषयवस्तुहरू चाहिँ बाहिर उजागर गर्न सक्दैन, त्यसलाई प्रोत्साहन गर्ने हेतुले एउटा भयो। अर्को जो म शोषित हुँ, म दण्डित छु, म यो समाजमा हेलित छु भनेर जो अपहेलना परिरहेछ, जो उत्पीडनमा छ, त्यो उत्पीडन भनेको दुई तिनवटा विषयमा छ। एउटा मान्छे लैङ्गिक हिंसाबाट उठ्न सकेको छैन, एउटा मान्छे तपाईँको जातीय हैसियतबाट अझै नै उठ्न सकेको छैन। त्यो हैसियतमा भएका, त्यो पीडामा रहेका वर्गहरूलाई उत्थानका निम्ति, त्यो वर्गको समस्या समाधानको निम्ति र त्यो वर्गको समस्या उजागर गर्नको निम्ति मैले मेरो बाँकी जीवन, मेरो व्यावसायिक पछाडिको बाँकी जीवन या समय राजनीतिलाई मा व्यतीत गर्ने गरेको छु।
आजसम्म राजनीति गरेर के उपलब्धि हासिल गरे जस्तो लाग्छ तपाईँलाई?
तपाईँले व्यक्तिगत रूपमा सोध्नु भएको भयो हो भने म व्यक्तिगत लाभको लागि राजनीतिमा लागेको पनि होइन। जबकि म आफै एउटा युवा वर्ग हो, युवा वर्गले यो समाजलाई जनचेतना दिन्छ, युवा वर्गको नाताले यो समाजलाई मैले चेतना फैलाउनुपर्छ भन्ने हिसाबले व्यक्तिगतको लागि त्यो प्रभाव छ। यदि तपाईँले समाजको लागि भयो भनेदेखि मैले समाजको लागि धेरै कुरा दिएको छु।
के दिनुभएको छ?
मेरो गाउँको लागि, मेरो समाजका लागि। म सानैबाट, म तपाईँको जनयुद्ध सुरु हुँदाखेरि जम्मा 14 वर्ष जतिको थिएँ। म 14 वर्षको हुँदाखेरि जनयुद्ध सुरु हुँदा त म 10 वर्षको थिएँ, 10-11 वर्षको थिएँ। त्यो बेलादेखि यो समाजमा महिलाले भोग्नु परेका पीडा, एउटा दलितले भोग्नु परेको पीडा, एउटा समाजलाई तपाईँको जुन त्यो एउटा पञ्चायत जस्तो एकजना व्यक्तिको निगाहमा हुने समाजलाई त्यहाँबाट रूपान्तरण गर्नुपर्छ भनेर लाग्दाखेरि त्यो जनयुद्धमा त्यो बेला प्रेरित भइयो। किनकि आफै संलग्न हुनलाई मसँग त्यो बेला उमेर थिएन, समय थिएन, मेरो बेला भएको थिएन। तर जब जब मेरो गाउँमा, मेरो टोलमा सशस्त्र युद्धको बेलामा, जनयुद्धको बेलामा यो समाज रूपान्तरण गर्छु भनेर लागेका मान्छेहरू आउनुहुन्थ्यो र मलाई लाग्थ्यो ऊ त पल्लो घरकी दिदीले आज पनि ऊ त गोठमा सुत्नु परिरहेछ, त्यो दिदीको मुक्तिको लागि यो टोली आयो भन्ने कुरा म आभास गर्थेँ। मलाई त्यो टोली आउँदाखेरि यो समाजको चेतना वृद्धि हुन्छ र यो उनीहरूको यो आन्दोलन, यो जनयुद्धको लागि चाहिँ साकार भयो भने मेरी आमाको पीडा कम हुन्छ, मेरो पल्लो घरको दिदीको समस्या पुरा हुन्छ, मेरो हजुरबुबाले ऊ पर डिलमा राखेर भात खाना दिएका एउटा दलित दाजुको भोलि मैसँग बसेर मेरो घरभित्र भात खाना पाउँछन् भन्ने मलाई त अपेक्षा थियो।
अनि आज पाए त?
पाइरहेछन्।
कसरी पाए? गाउँमा त अझै पनि छुवाछुत विभेद गरिन्छ।
सबैभन्दा पहिलो कुरो तपाईँको यो देशको यो राज्य संरचनाको कानुन कडा हुनुपर्छ। निर्मूल पार्नको लागि राज्यले भूमिका खेल्नुपर्छ, जनचेतनाको अभियान चलाउनुपर्छ। गाउँ समाजलाई जबसम्म हामीले 100% शिक्षित बनाउन सक्दैनौँ, साक्षरता दर हामी जति माथि अपग्रेड गर्न सक्दैनौँ, तबसम्म यस्ता समस्याहरू रहिरहन्छन्। तर तपाईँ कल्पना गर्न सक्नुहुन्न, हिजो त्यो जनयुद्ध सुरु हुने बेलाको जातीय विभेद, लैङ्गिक विभेद जति थियो आज त्यही रेसियोमा पाउनुहुन्छ? अभियसली पाउनुहुन्न। त्यो जनयुद्धले खेलेका भूमिकाहरू र त्यसको उपलब्धि यो पनि एउटा हो।
क्या मजाले जवाफ दिनुभयो। सबैलाई मैले गरेको काम त राम्रो छ, मेरो पार्टी राम्रो छ भनेर गुणगान त गाउनै पर्यो नि त, फेरि पार्टीमा ठाउँ पनि पाइँदैन।
आलोचना गर्छु, आलोचना पनि गर्छु, त्यो विषयमा हामी जान्छौँ।
आलोचना पनि गर्नुहुन्छ, अहिले फेरि आउनेछौँ हामी। तपाईँ खास राजनीतिमा आउनु र नेकपा नै रोज्नुको मुख्य कारण केही छ?
पहिलो कुरा त मैले अलिकति विषयवस्तु तपाईँलाई जोडेँ। म सानोमा जति बेला म मेरो चेतनाले काम गर्न लाग्यो, म बुझ्ने भएँ।
हो,
मैले अघि नै जोडेँ दलितका विषय, महिलाका विषय, मेरो आमाले भोग्नु परेका पीडा, मेरा छरछिमेकीले भोग्नु परेका पीडाहरू, जुन कुराहरू मैले गरेँ त्यसले एउटा प्रभाव, एउटा पाटो भयो। म ठुलो भएपछि यो चाहिँ यो जातीय विभेद अन्त्य कसले गर्यो, सङ्घीयता कसले ल्यायो भन्ने कुराको सबै जवाफ मैले पछि ठुलो भएपछि पाइहालेँ। प्रचण्ड नेतृत्वको नेकपा माओवादीले गरेको भन्ने कुरामा छर्लङ्ग भएँ। र पनि म तपाईँको पैसामा राजनीतिक दलमा आबद्ध थिइनँ। अहिले हाम्रो माननीय हुनुहुन्छ, दुईचोटि जित्नुभयो ज्ञानेन्द्र साई, उहाँ र हामी भएर एमसिसीको विरुद्धमा सँगै जोडिएर हामीले सडक सङ्घर्ष गरेका छौँ। सडक सङ्घर्ष गरेका छौँ हामीले काठमाडौँ भ्यालीका लगभग लगभग 10वटा स्थानमा एमसिसी विरुद्धको कार्यक्रम भनेर म र उहाँले संयुक्त रूपमा एमसिसी विरुद्धको कार्यक्रम गर्थ्यौँ। जब हामीलाई सडकमा धरपकड हुन्थ्यो, जब हामी माथि लाठी बर्साइन्थ्यो, मेरो चेतनाले के अब हामीलाई के लाग्यो भन्दाखेरि हामी सङ्गठित भएर जानुपर्छ भन्ने हामीलाई सोच लाग्यो। जब एउटा सङ्गठित भए पछाडि सत्ताले गर्ने व्यवहार फरक हुन्छ, स्वतन्त्र व्यक्तिलाई र संस्थालाई गर्ने या सङ्गठित भएर जाँदाखेरि यो राज्यले गर्ने व्यवहार फरक हुन्छ भने पछाडि म त्यति बेला सङ्गत र पुरानो रिमाइन्ड कुराहरू पछि पहिलेका कुराहरू सम्झेर तत्कालीन नेकपा माओवादी केन्द्रसँग आबद्ध भएँ। पछि ज्ञानेन्द्रजी उता राप्रपा जानुभयो, हामी फरक फरक भयौँ।
राप्रपामा जानुभयो।
एकताका हामीसँग रमेश खरेल पनि जोडिनु भएको थियो, पछि फेरि उहाँले छुट्टै पार्टी खोलेर जानुभयो। हामी तिनजना पार्टी व्यक्ति चाहिँ एउटै पार्टी एउटै टिमभित्र रहेर काम गरेका पात्रहरू हौँ।
त्यो समयमा एउटै विचारधारा बोकेर हिँड्नु भएको थियो, तर अहिले तिनजनाको तिनवटा बाटो फरक फरक छ।
विचार त बिग्रिन्थ्यो हो। त्यति बेला हामीसँग विचार थिएन। हामी त्यो बेला तिनवटा मात्रै हाम्रो काम, हाम्रो तिनवटा कुरा थियो।
सोच त एउटै थियो नि त।
एउटा यो देशमा भ्रष्टाचार व्याप्त भयो, त्यसको अन्त्य गर्नुपर्छ भने हामी सडक सङ्घर्षमा थियौँ। अर्को कुरो यो देशमा विदेशी हस्तक्षेपहरू बन्द भए, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका कुराहरू हामीलाई सही थिएन, त्यो भएर हामी सँगै थियौँ। र यो देशको सबैभन्दा ठुलो समस्या भनेको अनियमितता हो, जनताले समयमा डेलिभरी नपाउने हो भनेर हामी तिनवटा इस्यु लिएर अगाडि बढेका थियौँ। पछि सङ्गठित हुने क्रममा उहाँहरू आफ्नो तरिकाले लाग्नु, म आफ्नो तरिकाले लागेँ।
अब तपाईँले गरेको राजनीतिबाट देश र जनताले के आशा गर्ने?
हामी युवा छौँ, युवाको परिभाषा फरक फरक हुनसक्छ। मेरो बुझाइमा युवा भन्ने बित्तिकै उमेरले युवा मात्रै भएर हुँदैन। जसले चेतना युवाको राख्छ, जसले यो समाजलाई अझै प्रतिगामी होइन कि अग्रगमनतिर अगाडि बढाउँछ, त्यो व्यक्ति युवा हो। यसलाई त्यो क्राइटेरिया तोकेर उमेर मात्रले युवा हुँदैन। तपाईँ हामी देखिरहेका छौँ। मैले थोरै तपाईँलाई थोरै प्रसङ्गमा जोडेँ। मेरो जिल्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका माननीय अहिले युवा नै हुनुहुन्छ जगदीश खरेल। मलाई आफैलाई दोलखाली भन्न लाज लाग्यो। कति बेला भन्नुहुन्छ भने एयरपोर्टमा गएर उहाँले एउटा कर्मचारी थर्काउँदै हुनुहुन्थ्यो। उहाँले के देख्नु भएन भने दोलखा बाढी पहिरोले आक्रान्त छ, नागरिकहरूले बसोबास सुरक्षित बसोबास गर्ने ठाउँ खोजिरहेछन्, उहाँको ध्यान त्यता जाँदैन। उहाँको ध्यान स्टन्ट देखाउनलाई कहाँ जान्छ भने एयरपोर्टको कर्मचारी गएर उहाँले थर्काउनुहुन्छ। त्यो युवाले मेरो समाज र मेरो देश बनाउन सक्दैन भन्ने कुरामा म ढुक्क छु। त्यसैले जबसम्म मैले मेरो समाजलाई रूपान्तरण, विकसित, अग्रगमनतर्फ अगाडि बढाउन सक्दिनँ, तपाईँ आजको जनताले मागेको कुरा के हो? भ्रष्टाचार निर्मूल गर। पहिलो कुरो त घाँस बाँस कपासको व्यवस्था गर। हामी अहिले तपाईँको यो असार साउनमा छौँ, बर्खा समयमा छौँ, नदी किनारका बासिन्दाहरू आक्रान्त छन्, बाढी पहिरोले समाज लथालिङ्ग छ भने पछाडि सबैभन्दा पहिले जानुपर्ने यो बेलाको समयको माग के हो, पहिले यो कुरातिर ध्यान दिनुपर्छ होला। म र मेरो पार्टीले प्रतिनिधित्व गर्ने युवाहरू हामी सधैँभरि जनताका सुख दुःखमा छौँ। चाहे हामी राज्यले दिएको सेवा सुविधा ल्याउँ या नल्याउँ, त्यो ठाउँमा हामी हौँ नहौँ, तर हामी 24 घन्टा र 12 महिना जनताको समस्यामा अगाडि रूपमा अगाडि बढ्छौँ छौँ।
छौँ। मैले काम गरिनँ, मैले गर्न सकिनँ, हामीले गर्न सकेनौँ त कसैले पनि भन्दैन कि यो कुर्सी नै यस्तो छ कि यहाँ बसिसकेपछि म गर्छु, हामी छौँ, हुन्छ, सम्भव छ।
तपाईँले मेरो आँखामा हेरेर जजमेन्ट गरिदिनुहोस्। म तपाईँलाई एउटा कुरा के भन्छु भने म अहिले तपाईँलाई ढाँट्न सकौँला, हाम्रा दर्शकलाई ढाँट्न सकौँला, तर मैले मेरो मनलाई ढाँट्न सक्दिनँ, मैले सक्दिनँ। अहिले देशमा अब प्रसङ्ग उठ्यो, बालेन शाहज्यूको सरकारका एकजना मन्त्री गएर हिजो एउटा टनेल उद्घाटन गर्नुभयो, नागढुङ्गा सुरुङ मार्ग उद्घाटन गर्नुभयो, शिलान्यास गर्नुभयो केपी शर्मा ओलीले 76 सालमा। उहाँले त्यो शिलान्यासको उनै हटाइदिनु भयो।
2073 सालमा प्रचण्डले जापानिज सरकारसँग, जाइकासँग उहाँले ऋणको सम्झौता गर्नुभयो।
जाइकासँग
आज प्रचण्डको नाम आउँदैन, आज केपी शर्मा ओलीको नाम आउँदैन। अनि सिधै एकैचोटि कहाँबाट आएर बालेन शाह प्रधानमन्त्री भएको 3 महिना अगाडि त्यो सुरुङ खने जस्तो उहाँहरूले जुन व्यवहार गरिरहनु भएको छ, यो युवाले गर्ने काम होइन।
त्यो त उद्घाटन जसले गर्यो त्यो ठाउँमा तपाईँ म भए पनि हामीहरूको नाम आउँथ्यो नि, होइन र?
मैले उहाँको नाम किन आयो भनिनँ, शिलान्यास गर्ने केपी शर्मा ओलीको नाम किन हट्यो, हिजो सुरुवात गर्ने प्रचण्डको नाम किन हट्यो, हिजो त्यसको कन्सेप्ट बनाउने गिरिजा बाबुको नाम किन लिएन, या त्यो ठाउँमा चाहिँ सुरुमार्ग बन्न सक्छ भन्ने झलनाथ खनालहरूको नाम किन आएनन्? सबैको सम्मान गर्नुपर्छ भन्ने मेरो धारणा हो।
तपाईँको भनाइ हो, यो राज्यले सुनोस् यो आवाज।
सुन्नुपर्छ।
तपाईँ राजनीतिमा आशा बोकेर आउनुभयो या अवसर खोज्न नढाँटे भन्नुहोस् है।
दुवै हो, दुवै हो। हिजो हामी माइतीघर मण्डलामा एमसिसीको विरुद्धमा या यो देशको लागि केही गर्नुपर्छ भनेर आवाज उठाउँदै गर्दाखेरि आज भएका बालेन्द्र शाहहरू कहाँ थिए? आज भएका सुनिल लम्सालहरू कहाँ थिए? आज भएका आशिका तामाङहरू जापानतिर आफ्नो रोजीरोटी गर्दै थिए। सत्य हो। ज्वाला सङ्ग्रौलाहरू जापानमा आफ्नो काम गर्दै थिए, आशिका तामाङहरू बेलायतमा विवाह गरेर बेलायतमा रमाइरहेका थिए। हामी माइतीघर मण्डलमा लड्दै थियौँ, हामी खुट्टा भाँच्दै थियौँ, हामी बानेश्वरबाट आवाज उठाइरहेका थियौँ। यदि अवसर खोज्ने हो भनेदेखि तपाईँको रवि लामिछाने ज्यू समथिङ पुडासैनी केसमा चितवनमा उहाँ हिरासतमा रहँदा बानेश्वरबाट रवि लामिछानेमाथि अन्याय भयो भनेर एभरेस्ट होटलको अगाडिपट्टि ट्रक तेर्स्याएर भाषण गर्ने मान्छे हामी नै हौँ। आज रवि लामिछानेको पार्टी आज सत्तामा छ, उहाँ त्यो पार्टीको सभापति हुनुहुन्छ। हिजो तपाईँलाई अन्याय हुँदाखेरि लडेको मान्छे म पनि भनेर जान्थेँ होला पछि पछि लागेर, तर त्यो मेरो एथिक्सले दिँदैन। किनकि यो समाजमा यस्तो प्रतिनिधित्व गर्छु, त्यो समाजले अवसर होइन कि समाजको लागि केही दिनको लागि चाहिँ विनोद घिमिरे आयो भन्ने मान्छे त्यो म भन्न चाहन्छु।
अब हामी सेगमेन्ट 2 मा छौँ, पावर टक भनेर शीर्षक राखिएको छ। तपाईँका कुरा, राज्यका कुरा, गल्ती कमी कमजोरी जे छन् सबै यहीँ आउनेछन्, चित्त नदुखोस्।
ओके,
84मा जनताले नेकपालाई फेरि किन विश्वास गर्ने? पहिला दिएका ती बाचाहरू, ती असफलताका कुराहरू अहिले त देखिरहेका छन् नि त, बाचा पुरा गर्न सक्नु भएन। अब विश्वास कसरी गर्ने, किन गर्ने?
तपाईँले 84 भनेको विशेष गरी इङ्गित गर्न खोज्नुभएको स्थानीय तहको निर्वाचन, 753वटा पालिकामा निर्वाचन हुन्छ, 6000 समथिङ वडामा निर्वाचन हुन्छ।
हो,
तपाईँले देशभरिको डाटा आज निकाल्नुहोस्। महाभारत गाउँपालिका त्यही गाउँपालिका हो जुन आज नेपाली कम्युनिस्ट पार्टीका युवा नेताले त्यहाँको नेतृत्व गरिरहनु भएको छ। प्रत्येक वर्ष, एक वर्ष होइन, उहाँले सुरु गरेको पहिलो वर्ष बाहेक तेस्रो वर्ष, पाँचौँ वर्ष लाग्न बाँकी छ, 3 वर्ष देशभरिको सबैभन्दा उत्कृष्ट पालिका बेरोजीमा 0 देख्नुहुन्छ। भरतपुर महानगरपालिका हेर्नुहोस्, जनताले आवाज गरिरहेका छन्। मैले जोड्न खोजेको विषय सबै पालिकाको नाम त म यहाँ भन्न सक्दिनँ। जुन जुन राजनीतिक दलहरूले प्रतिनिधित्व गरेर अहिले 753वटा पालिकाहरू चलाइरहनु भएको छ, नेकपा माओवादी केन्द्र, एकीकृत नेकपा समाजवादी साबिकको हालको नेपाली कम्युनिस्ट पार्टीले पक्का प्रतिनिधिहरूले प्रतिनिधित्व गर्ने गाउँपालिका र नगरपालिका हेर्नुहोस्, उत्कृष्ट बनेका छन्, थाहा छ हो।
नेपाली कम्युनिस्ट पार्टी उत्कृष्ट बनेका छन्, त्यो थाहा छ सबैलाई।
त्यसैले हामी अझै के भन्छौँ भने अब हामीले नेतृत्व गरेका तपाईँको 200 हाराहारी पालिकाहरू हुन्। अहिले यो देश बन्नको लागि 200वटा पालिका मात्र समृद्ध भएर पुग्छ?
पुग्दैन।
पुग्दैन हो। हाम्रो अबको मिसन यो देश बनाउनको लागि, स्थानीय तहहरू बनाउनको लागि, सङ्घीयतालाई मजबुत बनाउनको लागि, मेरो घरको करेसाबारीमा फलेको काँक्रो मेरो बुबाले नजिकैको बजारमा लगेर बेच्न सक्नुहोस्, त्यहाँको बजार ग्यारेन्टी होस्, त्यहाँको स्थानीय तहले त्यसको जिम्मा लियोस्, उत्पादनको गरेको जिम्मा, बिक्रीको जिम्मा त्यहाँको स्थानीय तहले लियोस् भन्ने उद्देश्य। यो सानो इक्जाम्पल दिएँ मैले। यसको लागि पनि यो देश बन्नको लागि सबै स्थानीय तहहरू उत्कृष्ट बन्नुपर्छ। त्यो उत्कृष्ट बनाउने र त्यसको नेतृत्व गर्ने पार्टी हामी हौँ।
नेकपा मात्रै हो त?
मैले अघि नै भने तपाईँलाई, देशभरिमा नेकपा माओवादी, नेकपा या नेपाली कङ्ग्रेस पार्टीले प्रतिनिधित्व गरेको पालिकामध्ये उत्कृष्ट भएको पालिकाहरू कुन कुन तपाईँहरू एकचोटि हेरिदिनुहोस्। बागमती म तपाईँलाई मेरै जिल्लाको एउटा जन्म जिल्लाको रोराङमा हुनुहुन्छ, सैलुङ गाउँपालिका दोलखाको तपाईँले सुन्नुभएको होला, 3 वर्ष भयो कन्टिन्यू बागमती प्रदेशको उत्कृष्ट गाउँपालिका भनेर छनौट भइरहेछ।
तपाईँकै साथी हुनुहुन्छ बेनीघाट रोराङमा, त्यहाँ नीलकण्ठ पनि हो।
नीलकण्ठ पनि हो होइन। धेरै उदाहरणहरू छन् जुन हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्ने साथीहरूले नेतृत्व गरे पछाडि उत्कृष्ट भएकै छन्। त्यसैले यो देशको यो 753वटा पालिकाहरूको नेतृत्व जब नेपाली कम्युनिस्ट पार्टीले गर्छ, यो पार्टीमा प्रतिनिधित्व गर्ने साथीहरूले गर्छौँ, तब मात्रै यो देशमा समृद्धि आउँछ भन्ने हाम्रो ठोकुवा हो, घोषणा हो, धारणा हो।
अब 82को प्रतिनिधि सभाको निर्वाचन जस्तै भयो भने के गर्नुहुन्छ?
सम्भव त हुँदैन। म थोरै इक्जाम्पल दिन्छु यहाँलाई। हो, मैले अघि उता बाटोमा आउँदाखेरि सोच्दै आएँ, त्यहाँ एउटा दुईवटा ब्यानर देखेँ, राजा आऊ देश बचाऊ भन्ने ब्यानर रहेछ। यसो वरिपरि हेरेको 7-8 जना साथीहरू हुनुहुँदो रहेछ। भनेको उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता कुराहरू आफ्नो ठाउँमा छ, त्यो किन गर्नुभयो भन्न खोजेको होइन। सबै कुराको जजमेन्ट जनताले कहिले गर्ने भन्दा निर्वाचनबाटै गर्ने हो। पुरस्कृत गर्ने कि दण्डित गर्ने पनि जनताले निर्वाचनमै हो। 82को प्रतिनिधि सभाको निर्वाचनमा जनताले हामीलाई दण्डित गरेकै हो। हामीसँग कमी कमजोरी नभएका हामीसँग कमी कमजोरी छन्।
सच्चिए त 82को निर्वाचनमा तपाईँले दण्ड भोग्दै हुनुहुन्छ, तपाईँको दलले भोग्दैछ जनताको, अब अहिलेसम्म सुधार गरेको छ केही?
दुईटा कुरा छ। जनताले 82मा दिएको रासपालाई मत दिएको यो रासपाले उत्कृष्ट गर्यो भनेर होइन,
गर्छ भन्ने विश्वासले दिएको हो।
गर्छ भनेर दिएको हो। स्थानीय तहको चुनाव आउन लगभग लगभग 8 महिना 8-10 महिना बाँकी छ। जनताले अहिले यो 3 महिनाको 100 दिन धेरै नै परेन, 110-12 दिन कति भयो सरकार बनेको, 100 दिनको फेरि फेरिमा मर्निङ सोज the day भने जस्तै होला। समग्र विषयमा 100 दिनलाई हेरेर मूल्याङ्कन गर्न नसकिएला, तर सरकारले वर्षभरि गर्ने कामको योजना ल्याउने नीति कार्यक्रममै हो। जब यो सरकारले हिजो तिनै बालेन्द्र शाहहरू, तिनै स्वर्णिम वाग्लेहरू र तिनै रवि लामिछानेहरू टेलिभिजनमा चिच्याउँथे, यो देशमा शिक्षा फ्री हुनुपर्छ, यो देशमा स्वास्थ्य फ्री हुनुपर्छ, यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, नेपो बेबी र नेपो किड्सका कुराहरू अत्याधिक आएका थिए। त्यो सेन्टिमेन्ट लिएर जनतामा गए। पुराना दलले गरेकै हो, पुराना दलले आफ्नोपन हेर्न लागे, भ्रष्टाचारको दलदलमा फस्न लागे,
फस्न लाग्यो कि भ्रष्टाचारको दलदलमा
रमलिए
रमाए, रुमलिए कि रमाए भन्नुपर्छ।
रमाए, मान्नुहोस् रमाए, यति खाए, ओम्नी खाए, नेपालीलाई भुटानी शरणार्थी बनाएर खाए, नखाएको होइन खाए। जब यिनीहरूले यति खाए, जनतालाई के लाग्यो भने नयाँ भन्छु भनेर हिजो शिक्षा फ्री गर्छु भनेको छ, स्वास्थ्य फ्री गर्छु भनेको छ, तपाईँको 12 महिना 12 ठाउँमा सडक सञ्जाल बनाउँछु भनेको छ, भ्रष्टाचार गरे पुरानाले अब हामी गर्दैनौँ भनेका छन्, डेलिभरी दिन्छौँ भनेका छन्, अगुवा पछाडि पछुवा गाडी चलाउँदैनौँ भनेका छौँ, तलब भत्ता लिँदैनौँ भनेका छन्। देश त स्विजरल्यान्ड नयाँले बनाउँछ भन्ने जुन एउटा भ्रम फालियो, जनताले लगभग 2/3 मत दिएर पठाइदिनु भयो। जब सरकार बन्यो, आर्यघाटमा लास पोल्दा कर तिर्नुपर्छ भनेर सुन्नुभएको थियो? थिएन। तर यो रासपा सरकार बनेपछि त्यो पनि सुन्नुपर्ने दिन आयो। निःशुल्क शिक्षा दिन्छु भनेर सत्तामा पुगे, स्वास्थ्यमा कर लाउन लागे, शिक्षामा कर लाउन लागे, आर्यघाटमा मानिस आफू मरेर जल्दा कर लाउन लागे। हिजो मेरो गरिब परिवारले मेरो हजुरबुवा, मेरो बुबा, मेरो हजुरआमा बिरामी हुँदाखेरि ऊ त्यो परको हस्पिटलमा जाउँ न, निःशुल्क उपचार हुन्छ, मसँग पैसा छैन, गोजीमा पैसा नहुँदा पनि मैले स्वास्थ्य बिमा गरेको छु, वर्षको 3500 तिर्छु, त्यसले मलाई राज्यले उपचार गरिदिन्छ भनेर ढुक्कले उहाँहरू अस्पताल जानुहुन्थ्यो। आज त्यो पनि हटाउने प्रपञ्च गरिरहेका छन्। भनेको स्वास्थ्यमा यो सरकार केही गर्दैन, शिक्षामा यो सरकार केही गर्दैन, तपाईँको रोजगारका कुराहरू छैनन् भने पछाडि अबको एक वर्षमा यो सरकार कुन बाटोमा हिँड्छ तपाईँ हेर्नुहोस् त। त्यही भएर जब जब हामी सत्तामा छौँ, हामी सरकारमा छौँ, ज्येष्ठ नागरिकका कुराहरू हुन्छ, ज्येष्ठ नागरिकलाई 70बाट 68 वर्षमा भत्ता दिनुपर्छ भनेर लाग्ने पार्टी हामी हौँ। यो देशमा तपाईँ कल्पना गर्न सक्नुहुन्न। वर्ल्ड कप बेलामा अस्ति साथीहरूले भन्दै हुनुहुन्थ्यो, हामी एउटा टिममा बसेर वर्ल्ड कप हेर्दै थियौँ, बिचतिर पुगेपछि लाइन गयो। यो घन्टे सरकार आएपछि यो के भयो भनेर सबै हिजो जो जेनजी बनेर जो राष्ट्रपतिलाई भोट हाल्ने साथीहरू हुनुहुन्थ्यो, कस्तो दिनमा यो राष्ट्रलाई भोट हालिन्छ भनेर पछ्याउँदा हुनुहुन्थ्यो। यो देशमा, यो उपत्यकामा विशेष गरी दिनको 18 घन्टा बत्ती जान्थ्यो, लोड सेडिङ हुन्थ्यो। लोड सेडिङको कार्यतालिका हेरेर तपाईँले आफूले पढ्ने सेड्युल बनाउनु पर्थ्यो, मेरी आमाले उठेर भान्सा गर्ने सेड्युल बनाउनु पर्थ्यो। भनेदेखि हामी त्यही पार्टी हौँ जसले यो देशको 18 घन्टे लोड सेडिङ हटाएर आज विदेशमा बत्ती बेच्छौँ।
तपाईँलाई यति धेरै रिस किन हो? रासोपा झन् नयाँ वैकल्पिक शक्तिका रूपमा उदाएको दल, बलियो दल भनिन्छ, अझ बहुमतको सरकार, एकल सरकार चलिरहेको छ, निकै वर्षपछि चलेको हो नि त।
हजुर,
यसरी तपाईँहरू त लाज पचाएर गठबन्धन गरी गरी मिली मिली आउनु भएको थियो भन्ने आरोप पनि खेपिरहनु भएको छ। तर त्यो हो पनि, फरक फरक विचारधारा भएका, यदि एउटै विचारधारा हुन्थ्यो भने त एउटै दलमा समाहित हुनुपर्ने ठाउँमा फरक फरक विचारधारा भएका दल कसरी सत्ता सञ्चालन गरिरहेको छ त मिलेर भन्ने प्रश्न पनि आइरहन्थ्यो नि त।
जनताले किन नदिएको त हामीलाई?
तपाईँहरूले के गर्नु भएको छ भन्ने कुरा पनि त हुन्छ।
पुष्पकमल दाहाल प्रचण्ड तिम्रो नेतृत्वमा यो देशले सङ्घीयता पायो, यो देशले छुवाछुत अन्त्य गर्यो, त तिम्रै नेतृत्वमा यो देशमा शान्ति सम्झौता भयो, यो देशमा वर्षौँदेखि भोग्दै आएको 240 वर्षदेखि भोग्दै आएको त्यो राणा शासन या राजतन्त्र अन्त्य भयो। तिमीलाई एकचोटि 2/3 बहुमत भएन किन नदिएको? जसले 24 घन्टामा यो देशका जनता, नागरिक, विद्यार्थीलाई अगाडि ढाल बनाएर आन्दोलनमा होम्यो, त्यही जनताको तपाईँको तिनै युवाहरूको रगतमा होली खेलेर एउटा निगाहमा लगेर एउटा कसैलाई प्रधानमन्त्री बनाइदियो, उसको नेतृत्वमा निर्वाचनमा गयो, उसले रात स्ट्याटस हाल्छ भोलिको आन्दोलनमा सहभागी हौँ भनेर। ती जेनजी, अरू धेरै भन्दिनँ म तपाईँलाई, धेरै उदाहरण दिँदिनँ। त्यो जेनजी मर्ने बेलामा, ती मरेका राज्यले मारेको जेनजीहरूको साथगत गर्ने बेलामा पशुपतिमा बालेन्द्र शाह किन नपुगेको? तिनीकै रगतले आज प्रधानमन्त्री भएको होइन? तिनकै नै हो नै, मैले त्यो भनिनँ।
त्यो त भोट दिएर भएको हो नि, बालेनलाई यत्तिकै कसैले टीका लगाएर प्रधानमन्त्री बनाइदिएको त होइन नि।
यो 84मा हुनुपर्ने चुनाव 82मा किन भयो भन्दा यिनै जेनजी आन्दोलन गर्दा हो नि।
हो,
हो, तिनी जेनजी आन्दोलनकै कारणले गर्दाखेरि यो निर्वाचनमा गयो। यही निर्वाचनमा जनताले पुराना दलसँग आक्रान्त भए, त्यो तपाईँलाई मैले अघि नै भने, मैले स्वीकार गरेँ, पुराना राजनीतिक दलसँग जनताहरू रुष्ट भए, नयाँलाई केही गर्छौँ किन भने भन्दाखेरि नयाँले भ्रम दिएर गरे, त्यो पनि मैले तपाईँलाई भनेँ। भने पछाडि ती बालेन शाहबाट तपाईँको हिजो अस्ति भर्खर हेर्नुभयो, सप्तरीमा आन्दोलन भयो, गोली लगाएर कति युवाको मृत्यु भयो, सरी सुनसरीमा मृत्यु भयो।
सुनसरीमा
यो राज्यको तर्फबाट स्टेटमेन्ट के देख्नु भएको छ? यिनैहरू होइन नि, हिजो केपी शर्मा ओली र रमेश लेखकलाई गोली हान्न लगाएको तैँले होस्, तैँले जिम्मेवारी लिनुपर्छ, तैँले राजीनामा दियो भने यिनै होइन। अनि आज यो गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो कि होइन? एउटा देशको गृहमन्त्रीले सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त बनाएर अगाडि बढाउने आफू कुकुर डोर्याउँदै हिँड्ने हो? प्रश्न त्यहाँनिर हो,
तपाईँको प्रश्न गृहमन्त्रीलाई छ।
गृहमन्त्रीलाई हो। र प्रधानमन्त्रीलाई कुन आधारमा हो भने देशमा द्वन्द्व भइरहेछ, देश आन्दोलनमय छ, बाढी पहिरोले देश आक्रान्त छ, अनि यो राष्ट्रको तर्फबाट बालेन्द्र शाहको स्टेटमेन्ट आउँदैन भने यो देश कहाँ जाँदैछ, यो बालेन्द्र शाह कहाँ बसेर के गर्दैछन् भनेर तपाईँ हामीले कसरी विश्वास गर्न सक्ने? हामी त्यसैले यो पार्टी व्यक्तिसँग भन्दा पनि यो प्रवृत्तिसँगको विरोध हो, असन्तुष्टि हो, असहमति हो।
जस्तो देश आक्रान्त छ, बाढी पहिरोले दिनदिनै मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ, घर बगाइरहेको छ, बालबच्चा बगाइरहेको छ, यो घटनाहरू आइ पनि रहेको छ। हामी प्रत्यक्ष नदेखे पनि समाचार सुन्ने पढ्ने गरिरहेका छौँ। जनता पीडामा छन् अनि तपाईँका दलहरू गठबन्धनमा छ क्या? यता पनि हेरौँ न, सरकारलाई मात्र किन दोष दिने?
यो हुनु हुँदैन, हामीले भनिरहेका छौँ।
किन भइरहेको छ? तपाईँकै दलभित्र विभिन्न विचारधारा भएका विभिन्न दलका नाम दिएर निर्वाचनमा होमिनुभएका शीर्ष अझ भनौँ दिग्गज नेताहरू अहिले एकजुट भएर अहिले लडाइँ गरिरहनु भएको छ।
हो,
मलाई यस्तो गर्यो, अब म विदेश जान्छु, म नेपाल बस्दिनँ सम्म भन्न भ्याउनु भयो क्या?
अब तपाईँले पहिले बाढी पहिरोको प्रसङ्ग जोड्नुभयो, त्यहाँबाट अगाडि आउँछु। म जुन जिल्लाबाट प्रतिनिधित्व गर्छु त्यो जिल्लामा मैले अघि नै तपाईँलाई भनिसकेँ, हामीसँग सबै पालिकामा कमिटी छ। हामीले त्यहाँनिर राहतको लागि जुटाउने टिम पनि तयार पारेका छौँ, हामीले त्यहाँ उद्धारको टिम पनि तयार पारेका छौँ, त्यहाँ हामीले सवारी साधनहरू पनि तयार पारेका छौँ। तपाईँको भर्खरै मात्र 4-5 दिन अगाडि गौरी शङ्करको 8 नम्बर वडामा हाम्रो बाढी पहिरो गयो, त्यहाँको बाढी पहिरोमा हाम्रो टिमले सहयोग गर्न त्यहाँको पालिका अध्यक्षज्यूसँग समन्वय गरेर त्यहाँ राहत पुग्यो, बसाइसराका कामहरू गऱ्यौँ। हामी जनताका प्रत्यक्ष समस्यामा सधैँ अग्रसर छौँ। पहिलो पाटो सकेको गरेका छौँ। दोस्रो कुरो गठबन्धनको कुरा गर्नुभयो, त्यसमा म व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म त्यसमा सहमत छैन। हामी हिजो किन बिग्र्यौँ भन्दाखेरि सत्ता गठबन्धन कहिले योसँग कहिले त्योसँग गर्ने भएर बिग्रिएको कुरा हामीले स्वीकारेको हो।
कहिले त्योसँग
त्यसको नतिजा हामीले कहिले बेहोर्यौँ भने 82को चुनावमा त जनताले हामीलाई देखाइदिए, प्रष्ट छर्लङ्गै देखाइदिनु भयो। यो पक्षमा म छैन।
अझै पनि लाज पचाएर कहीँ ठाउँ नपाएकाहरूलाई तपाईँको पार्टी अध्यक्ष भनौँ या अहिले त नेकपा संयोजक नामाकरण गरिएको छ पुष्पकमल दाहाल प्रचण्डले स्थान दिनुभएको छ क्या। हिजो आज यति धेरै कन्फ्लिक्ट आइरहेको छ, तपाईँ त झन् पार्टीभित्रै आबद्ध हुनुहुन्छ, अझ धेरै बुझ्ने अवसर मिलेको छ तपाईँलाई। नढाँटी भन्नुहोस् त, म विदेश जान्छु भनेर केही नेताले भनिसक्नु भएको छ, नेपाल बस्दिनँ भन्नुभयो,
भनिसक्नुभयो। उहाँको त्यो व्यक्तिगत स्वतन्त्रता कुरा हुन्।
भागमा के कमी गरिदिनु भयो तपाईँको पार्टी संयोजकले?
मेरो कुरा माधव नेपालकोसँग इङ्गित गर्नुभयो तपाईँले, त्यो कुरा मैले बुझेँ। माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्डहरू अब रिटायर्ड लाइफ जिउने बेला हो। मङ्सिरको डेडलाइन दिएर महाधिवेशन गर्ने भन्नुभएको छ, त्यो बेलासम्म हामी हेर्छौँ, कुर्छौँ। यदि मङ्सिरबाट पनि महाधिवेशन नगर्ने या फेरि आलटालमा सहमतिको नाममा फेरि आफै नेतृत्वमा बस्ने उहाँहरूले दुस्साहस गर्नुभयो भने उहाँहरूले शेरबहादुर देउवालाई हेरे पुग्छ। हामी अबको नेतृत्व युवामा ल्याउनुपर्छ, अबको नेतृत्व युवाले गर्नुपर्छ। यो पार्टीमा रूपान्तरणको आवश्यकता छ, यो पार्टीमा पुस्तान्तरणको आवश्यकता छ। जबसम्म जनताले विश्वास गर्दैन तबसम्म हामीले काम गर्न बाँकी छ। पुराना अनुहारलाई देखाएर अब हामी अगाडि बढ्न सक्दैनौँ भन्ने पक्षमा हामी एउटा युवा वर्गको नेतृत्व गर्ने युवा साथीहरू बिचमा छलफल भइरहेछ, डिस्कस भइरहेछ, हामी त्यसरी नै अगाडि बढ्छौँ। विदेश जाने कुरामा नेताको व्यक्तिगत कुराहरू हुन्, उहाँहरू विदेश गएर बस्न पनि सक्नुहुन्छ, रिटायर्ड लाइफ बसेर कृषि गरेर बस्न पनि सक्नुहुन्छ,
तपाईँको यसमा कुनै समस्या छैन।
समस्या छैन।
वर्षौँसम्म सुकुम्बासीको नाममा भोट माग्ने तपाईँ लगायत तपाईँका दलका नेताहरू, कार्यकर्ताहरू हो नि, स्वीकार्नुहुन्छ।
हो हो।
राज्य दोहन पनि गर्नुभयो, सुकुम्बासीलाई प्रयोग पनि गर्नुभयो, दुरुपयोग गर्नुभयो। यो समाधानको हिसाब कसले दिने भन्ने प्रश्न उठिरहेको छ। अहिले सुकुम्बासी बस्ती हटाइएको छ, नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले हटाइदिएको छ,
यो म कहाँ बसेर हेर्दाखेरि के कुरा आउँछ भन्ने कुरा गौण कुरा हो। प्रधान कुरो के हो भने तपाईँको यताबाट हेर्दा त्यता गलत देख्ने, त्यताबाट हेर्दा यता गलत देख्ने गर्नु हुँदैन। हिजो के भने भन्दा तपाईँको मान्छेभन्दा ठुलो सिंहदरबार हो, मान्छेभन्दा ठुलो संसद भवन हो, मान्छेको ज्यान जानु हुँदैन, तर भएका संरचना जति जलाए पनि हुन्छ, ध्वस्त बनाए पनि हुन्छ, जतिसुकै ध्वस्त होस् राज्यले किन गोली चलायो भने जेनजी आन्दोलनको बेलामा हो। अनि त्यसो भएदेखि त्यो खाली जग्गा सुकुम्बासीले प्रयोग गरिरहेको थिए, मान्छेलाई त्यो अनाहकमा आत्महत्या गर्न बाध्य बनाउने, खोलामा हाम फाल्न बाध्य बनाउने, होल्डिङ सेन्टरमा थुनेर राख्न बाध्य बनाउने चाहिँ किन गरेको? मैले भन्न खोजेको विषय यहाँ हो कि हामीले सबै गऱ्यौँ होइन, हामीले गर्न नसकेको कुरा सत्य हो।
तर गलत तपाईँहरूले गरेको हो नि त।
भन्दैछु,
लाल पूर्जा त्यति बेलै तपाईँहरूले पनि त दिन सक्नुहुन्थ्यो, किन चुकियो त?
भन्दैछु। जब हाम्रो पार्टी सरकारमा हुन्थ्यो, जब हाम्रो पार्टी सरकारमा भएर लाल पूर्जाको कुरा दिएका, तपाईँको शशि श्रेष्ठ भूमि सुधार मन्त्री हुँदाखेरि लाल पूर्जा दिएका धेरै उदाहरणहरू छन्।
छन्।
त्यो हजुरले न्युज नि पढ्नुहुन्थ्यो, म सुन्थेँ, गर्न नखोजेको होइन। बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा सुकुम्बासीलाई राख्ने भनेर छुट्टै अपार्टमेन्टको व्यवस्था पनि गरेको हो।
हो,
तर त्यहाँ फेरि हामी अहिले जस्तो एकल बहुमतको सरकार त हामीसँग थिएन, या दुई तिहाईको सरकार त हामीसँग थिएन। बसाएर अपार्टमेन्टमा राख्ने भनेर बसाउने भनेर हामीले व्यवस्थापन गर्न लागेका हौँ। कहिले यो पार्टीले गिजल्छ, कहिले त्यो पार्टीले गिजल्छ, कहिले यो नाममा गिजल्छ, कहिले त्यो नाममा गिजल्छ। हामीले गर्न नसकेको कुरा सत्य हो। तर हामी के चाहँदैन भन्दाखेरि सुकुम्बासीलाई डोजर आतङ्क मचाएर, लखेटेर, भगाएर नामोनिशान गर्न चाहिँ हामी सक्दैनथ्यौँ, हाम्रो मानवताले दिँदैनथ्यो। त्यो सत्य हो। त्यसैले समय लागेको कुरा पनि सत्य हो। फेरि तपाईँहरू सरकारमा नहुँदाखेरि किन केही नगरेको भन्ने कुरा सत्य होइन। अघि तपाईँले भन्नुभयो पार्टी
होइन, त्यही जनताको भोट माग्नलाई निर्वाचनको बेलामा गठबन्धन गर्न चाहिँ कसैले नगिजल्ने, त्यही जनताको लागि राहत दिलाउन एउटा गाँस बासको व्यवस्थापन गर्नको लागि पार्टीले गिजोल्ने, यो त लज्जास्पद कुरा भएन।
नै हुँदै थियो। तपाईँले आज रेकर्ड हेर्नु, 2072 सालबाट आजसम्म आउँदा या यो सरकार बन्नुभन्दा अगाडिसम्म कति सुकुम्बासीहरूले लाल पूर्जा पाए भन्ने कुराको तथ्याङ्क यहाँलाई म दिन सक्छु, हजुरसँग पनि छ।
त्यो हामीसँग पनि छ। हो,
भनेको सबै कुरा क्रमिक रूपमा हो। तर एउटा यसको मतलब यो होइन कि जनतालाई सिधै गएर ओढ्ने कुराको, ओढ्ने, ओछ्याउने, खाने, बस्ने यो कुराको केही व्यवस्थापन नगरिकन यहाँबाट तिमीहरू निक्लेर जाऊ, उता पर गएर आगो लागेर मरे नि मरौ, खोलामा आम फाले नि फालाऊ भन्ने कुरा राज्यको उत्तरदायित्वभित्र पर्दैन। त्यो हामीले गर्न नसकेको हो। त्यो हामीले त हाम्रो त्यही गल्ती हो भने त्यो गल्ती हामी स्वीकार गर्छौँ र नागरिकलाई त्यसरी दपेट्ने लखेट्ने यो गल्ती हामी गर्दैनौँ। यदि यो गल्ती हो भने यो गल्ती हामी अझै गरिरहन्छौँ, गर्छौँ।
अहिले तपाईँहरूकै कारणले सुकुम्बासीले यो दर्दनाक पीडा भोग्नु परेको छ भन्ने अभिव्यक्ति आइरहेका छन्,
आइरहेछ, तपाईँ त्यसलाई विश्वास गरिरहनु भएको छ होइन? हामी चाहँदैनौँ नै, हामी चाहँदैनौँ।
तर कारण त हो नि तपाईँहरू नै।
हामी पनि के चाहिँ चाहन्थ्यौँ भन्दाखेरि एउटा कुरा सत्य कुरा के हो भने अहिले यसो खोला किनारमा यसो हिँड्दाखेरि विगतमा त्यो बाढी पहिरोले त्यो सुकुम्बासी बस्तीहरू या मापदण्ड विपरीतका ती संरचनाहरू डुबाइरहेको हुन्थ्यो, त्यहाँका बालबालिकाहरू लडिरहेको हुन्थे, बालुवामा खेलिरहेको हुन्थे या हिलोमा पुरिरहेको हुन्थे। त्यो समस्या देखेका छैनौँ। त्यसले अलिकति खुसी लाग्छ, त्यसले चाहिँ खुसी लाग्छ। तर यति मात्र सुकुम्बासी बस्ती हटाउनु पर्थ्यो या त्यसलाई समाधान गर्नु पर्थ्यो, निराकरण गर्नु पर्थ्यो भन्ने पक्षमा मेरो पनि धारणा हो, तर तरिका भएन भन्ने मात्रै हो, तरिका भएन मात्रै हो।
उचित व्यवस्थापन हुनुपर्थ्यो,
उचित व्यवस्थापन हुनु पर्थ्यो। व्यवस्थापन बिनाको विनाशले चाहिँ यो नागरिकलाई, राज्यलाई राम्रो गर्दैन भन्ने कुरा हो।
अहिले हानि गरिरहेको छ। तपाईँ खरो बोल्ने एउटा वक्ताको रूपमा परिचित पनि हुनुहुन्छ।
हजुर
अरूको भ्रष्टाचारमा नो कम्प्रोमाइज भन्दै सडक तताउने पनि तपाईँ नै हो, थाहा छ।
हो,
तर आफ्नै नेता कुनै बेला मुसिँदा तपाईँ चुपचाप बसेको जस्तो देखिएको थियो।
हजुर देखिएन,
कहिलेकाहीँ तार काटिदिएको थियो मुसाले, कहिले के समस्याहरू आएका थिए नि।
आएका थिए।
त्यति बेला तपाईँ जति अरू बेला नो कम्प्रोमाइज भन्नुहुन्थ्यो त्यो समयमा भन्न सक्नु भएन कि हिम्मत आएन, भन्नुभयो जति भन्नुपर्ने थियो।
हो म हजुर ओके भन्यौँ। म आज यो सरकारले गलत गर्दा सडकमा बोल्छु, सामाजिक सञ्जालमा बोल्छु या मिडियामा बोल्छु, तर मेरो आफ्नै दलको पार्टीले गलत गर्दा या मेरो दलको पार्टीको सदस्य मुछिँदा मैले भन्ने फोरम कहाँ हो? मेरो पार्टी कमिटी हो, हो नि? हो। मैले पार्टी कमिटीमा राखेँ, मैले पार्टीको एउटा आफ्नो घरभित्र राखेँ, घरका सदस्यलाई सुनाएँ, गलत भयो भने। फरक यति हो, आज सत्ताले या विपक्षले या अर्को दलले गर्दाखेरि म सडकमा बोल्छु र सबैले सुन्नुहुन्छ। मेरो पार्टीले गरेको खराब, पार्टीका सदस्यले गरेको खराब कामको विरोध आलोचना चाहिँ म मेरो पार्टीभित्र गर्छु, कोठाभित्र गर्छु, कसैले सुन्दैन।
एउटा कोठाभित्र गर्नुहुन्छ अनि कसैले सुन्दैन हो।
यही हो। तर वास्तविकता त्यही होला। मेरो पार्टीको सदस्यले खराब गर्दा मैले प्रश्न राख्ने मेरो फोरम मेरो पार्टी कमिटी हो, त्यहाँ राख्छु।
तपाईँको दलभित्र राजनीतिक भागबन्डा बढी भइरहेको छ जनताको हकहितका लागि भन्दा पनि भन्ने आरोप त आइरहन्छ।
हो, त्यो सत्य हो। त्यो अब हामीले हो, यो हामीले, म भन्दैछु हजुरलाई, यो समाधान छिटै गर्नुपर्छ।
यो समाधान कसरी हुन्छ, कहिले हुन्छ?
अहिले हामी विभिन्न 22वटा घटक मिलेर एउटा पार्टी बनेको छ। सबैले आफ्नो अस्तित्व खोज्ने या हामीले स्वीकार गर्नुपर्ने कुरा स्वाभाविक हो। यो अहिलेसम्म रहन्छ भन्नुभन्दा पनि जब हामी एकता महाधिवेशन गर्दैनौँ तबसम्म यो समस्या आइरहन्छ। यो कुरा तपाईँलाई मैले ढाँटेर नि हुँदैन, लुकाएर नि हुँदैन। जबसम्म हामी एकताको महाधिवेशन गर्दैनौँ तबसम्म आफ्नो घटकबाट प्रतिनिधित्व गर्ने साथीहरू आफ्नो तरिकाले लाग्नुहुन्छ। जब हामी एकताको महाधिवेशन गर्छौँ, नेपाली कम्युनिस्ट पार्टी चाहिँ युवाहरूले प्रतिनिधित्व गर्न पार्टी हो, जनताको सुख दुःखको सारथी हो भन्ने बनाउनको लागि हामी छिट्टै एकता महाधिवेशनमा जान्छौँ।
महाधिवेशन भएन भने देश तपाईँको पार्टी संयोजकले भने जस्तै दुर्घटनामा जान्छ, तपाईँको दल जान्छ।
जाँदैन, जाँदैन, त्यो हामी जान दिँदैनौँ। किनकि हामी अघि नै तपाईँलाई मैले प्रसङ्गमा जोडेँ, कोही रोजीरोटीको लागि जापानबाट फुत पुगेर फुत्त आउने बित्तिकै सांसद भएका पनि होइनौँ या राजनीति गर्छौँ भने पनि होइनौँ। हिजो एउटा पार्टीमा थियो, अर्को पार्टीको सम्भावना देख्ने बित्तिकै अर्को पार्टीमा गएका सदस्य पनि छैनौँ।
हामी यो समाज बुझेका, यो राजनीति बुझेको, नेपालको भूगोल बुझेको, बनावट बुझेको, यहाँको जनताको आर्थिक स्थिति बुझेको, सबै कुराले निखारिएका युवाहरू आज यो पार्टीभित्र छौँ। तपाईँले हेर्न सक्नुहुन्छ देशमा धेरै समस्याहरू छन्। मान्छेलाई तपाईँको एल्गोरिदम प्रयोग गरेर एउटा भ्रम छर्देर मत बटुल्ने फरक कुरा हो। हेर्नुहोस्, जबसम्म जनताको वास्तविक जनजीवनमा प्रवेश गर्न सकिँदैन तबसम्म जनताको मन जित्न सकिँदैन। सानो उदाहरण दिन्छु तपाईँलाई। मेरो एकजना साथी हुनुहुन्थ्यो, 3 दिन भयो ग्यास पाइएन, इन्डक्सनमा भात पकाएर जस्तो जस्तो खाइरहेको छु भन्नुहुन्छ। अमेरिका र इजरायल र युक्रेनको युद्ध देखाएर या इरान र इजरायल युक्रेनको युद्ध देखाएर ग्यासको हाहाकार यहाँ बनाइन्छ, कालोबजारी यहाँ हुन्छ। जति बेला हाफ सिलिन्डर ग्यास पाइन्छ भन्यो त्यो बेला पनि कालोबजारी भयो, ग्यासै पाइएन। अब चाहिँ ग्यासको यो हाहाकार टर्यो, यसको अब सबै समस्या समाधान भयो, अब जनतालाई त्यो फुल सिलिन्डर ग्यास दिन सकिन्छ भनेर जब राज्यले भन्छ या निगमले भन्छ त्यसो यहाँ कालोबजारी हुन्छ र ग्यास पाइँदैन। तपाईँले बुझ्नुहोस्, हेर्नुहोस्, 5 दिनदेखि बजारमा ग्यास छैन। बिचरा 5 बजे उठेर जाने मेरो भाइले, मैले तपाईँलाई उदाहरण दिएको, मेरो भाइले एक पुरिया बिस्कुटमा पानी चोपेर बिस्कुट खाएर आज कलेज जान लागेको छ, बाँच्नु त पर्यो, ग्यास छैन भने पछाडि यो देशमा कालोबजारी बढिरहेको छ, महँगी बढिरहेको छ। अनुगमन कसले गर्ने हो? राज्यका संयन्त्रले गर्ने होइन। यो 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 बजारमा अनुगमन छैन, मूल्य निर्धारण आफू खुसी छ। तपाईँको लगभग लगभग देशमा 75-80% रोपाइसक्यो, जनताले कृषकले मल पाउँदैन। अनि यो जनताबाट यो सरकारबाट, यो राज्यबाट नागरिकले खोजेको राखेको अपेक्षा यही हो? अभियसली होइन नि। त्यसैले मैले अघि तपाईँलाई एउटा प्रसङ्ग भने, उमेरले मात्रै होइन कि सोचले पनि युवा हुनुपर्छ, यो देश बुझेको हुनुपर्छ, यो भूगोल बुझेको हुनुपर्छ, यो जनताको आर्थिक स्थिति बुझेको हुनुपर्छ, अनि मात्र यो देशका जनताले न्याय पाउँछन् भनेर भनेको कारण यही हो। जो हिजो डलरमा रमाएर आएका थिए, जसले आज सबै कुराहरूलाई डलर जेत देख्छ, जसले विदेशी नागरिकको हैसियत नेपाली नागरिकमा देख्छ, त्यसले आज देशलाई र जनतालाई अपमानित अपहेलित गरिरहेका छन्।
तपाईँमा यति धेरै वितृष्णा छ, अब भन्नुहोस् देश कसले चलाइदियो भने तपाईँले चाहे जस्तै हुन्छ?
यो देश चलाउने तपाईँ हामीले हो, नेपालीले हो।
म त कुनै दलमै छैन नि, अनि अहिले विदेशीले चलाउनु भएको छ देश,
न मैले तपाईँलाई प्रतिनिधित्व कुरा गरिरहेको न, त्यो पनि भन्न थाहा छैन यो देश कसले चलाएको छ।
कुन दलले चलाउनुपर्छ?
हो, यो देश कसले चलाएको छ थाहा छैन, तर जनताको म्यान्डेट लिएर 5 वर्षको जनताको म्यान्डेट लिएर आएको राजनीतिक दलले हिजो घोषणापत्रमा या बाचापत्रमा लिएर जनतालाई जे लिएर गएको थियो, 5 वर्ष उसले त्यही अनुरूप काम गर्नुपर्छ। होइन भने केपी शर्मा ओली र नेपाली काङ्ग्रेस बीचको सत्ता गठबन्धन दुई तिहाई नजिकै थियो, जनताले 24 घन्टामा ढालिदिएको कुरा भर्खरकै तातो उदाहरण छ। त्यही परिस्थिति नआउला भन्न सकिन्न। तपाईँको कृषकले खेत रोप्न लाग्छ, मल छैन, एउटा आमाले घरमा भात पकाउन खोज्छिन्, ग्यास छैन, 200 रुपियाँ लिएर जाँदा पनि 1 किलो चामल आउँदैन भने पछाडि जनताको जबसम्म जनजीविका निर्वाह गर्न जनतालाई कठिन हुन्छ, जब जनताले त्यो बाटो देख्न छोड्छ तब जनताले के गर्छ? देख्नु भएन गणेश नेपालीले के गरे? आत्मदाह गरे। त्यो आत्मदाह गर्नुको कारण त तपाईँ हामी सबैले केलाइसक्यौँ, देखिसक्यौँ। अनि यो देशका मन्त्रीहरू स्टन्ट गरेर हिँड्नुहुन्छ। भौतिक पूर्वाधार मन्त्री अस्ति दोलखा हुँदै रामेछाप कता कता पुग्नु भएछ, यसो हेरेँ मैले, सम्भवतः हिजो उहाँले यो सुरुङ मार्गमा पनि त्यही गर्दै हुनुहुन्थ्यो। यो देशको मन्त्रीको काम गाडी चलाउने हो। जनताले राम्रो ड्राइभिङ हामीले पाएनौँ मान्यज्यू, अरू यो पुराना नेताहरूले गाडी चलाउन जानेनन्, होइन, स्टेरिङ चलाउन जानेनन्, ड्राइभर राखेर हिँडे। तपाईँ चाहिँ आफै गाडी चलाउनुहुन्छ, गएर तपाईँ ड्राइभिङ सिटमा गएर गाडी चलाउनु भनेर पठाएको हो? होइन। यो देश स्टन्टले चल्दैन। यो देश स्टन्टमा चलाउँछु भन्न खोज्नु मूर्खता हो।
चल्दैन। जनताले जनजीविका कुरा छन्, मैले अघि तपाईँलाई भने विशेष गरी भ्रष्टाचार नियन्त्रणका कुरा छन्, महँगीका कुरा छन्, शिक्षाका कुरा छन्, स्वास्थ्यका कुरा छन्। हिजो रवि लामिछानेले होइन भनेको 100 दिनमा विदेशका गल्ली गल्लीबाट नेपाली युवाहरूलाई फिर्ता ल्याउँछौँ भनेको होइन। नसक्ने कुरा किन बोलेको?
बिस्तारै होला नि,
बिस्तारै भने 100 दिनमा कति युवा आए? उहाँले बोलेको भाषा यही हो। तपाईँले सुन्नुभएको थियो, मैले पनि सुनेको थिएँ। कतिजना त ल उहाँले 100जना 100 दिनमा फिर्ता ल्याउँछन् भनेको 20जना मात्रै ल्याउनु भएछ, 80जना आउला नि त, नसके होला भन्नुहुन्थ्यो। कतिजना ल्याउनु भयो? या तथ्याङ्कमा हेर्नुहोस् न, यो सरकार बनेपछि विदेशी दर कति बढेको छ, मूल्याङ्कन त्यताबाट होला नि।
यो सम्बन्धित व्यक्तिले दिनुहुनेछ जवाफ, सुन्नुभयो भने हामी आशा गरौँ।
ओके, दिनुपर्छ।
अब हामी अन्तिम सेगमेन्टमा छौँ, ऱ्यापिड पावर राउन्ड। छोटो प्रश्न छोटो जवाफ, तपाईँले भूमिका बाँध्न पाउनुहुन्न, छान्नुपर्छ। र तपाईँको राजनीतिक आदर्श व्यक्ति को हो?
विशाल खड्का।
पुष्पकमल दाहाल प्रचण्ड वा माधव कुमार नेपाल मध्ये रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
अर्को अप्सन थपिदिनुहोस् न।
यो दुईजना मात्रै।
पुष्पकमल दाहाल प्रचण्ड,
नारायण काजी श्रेष्ठ वा देव गुरुङ?
नारायण काजी श्रेष्ठ,
पम्फा भूषाल वा झलनाथ खनाल?
पम्फा भूषाल।
रमेश मल्ल वा युवराज दुलाल? तपाईँ जस्तै युवा अहिलेका सांसद हुनुहुन्छ।
यसलाई थोरै भूमिका बाँधौँ यसमा मात्रै।
मिल्दैन।
रमेश मल्ल सानो उमेरदेखि निखारेर आउनुभएको एउटा बुद्धिजीवी वर्ग, आज जसले यो पार्टीको हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा सचिवालयमा बसेर उत्कृष्ट भूमिका निर्वाह गर्नुभयो र प्रचण्ड प्रधानमन्त्री प्रचण्डलाई सक्सेस गराउन उहाँको भूमिका ठुलो छ। युवराज दुलाल आफैमा युवा वर्ग, नेतृत्वदायी, विकासप्रेमी युवा नेता हो। उहाँहरूलाई दुवैलाई छाने यसमा।
तपाईँका प्रिय दिदीहरू भनेर चिन्नुहुन्छ कि कसरी चिन्नुहुन्छ? रेणु दाहाल वा गङ्गा दाहाल?
रेणु दाहाल,
रवि लामिछाने वा बालेन्द्र शाह बालेन?
रवि लामिछाने।
दुई प्रधानमन्त्री कसलाई चाहनुहुन्छ या कसलाई मन पराउनुहुन्छ बढी, आफूलाई विशेष हुन्छ नि, केपी शर्मा ओली वा बालेन्द्र शाह बालेन?
म एउटा युवा प्रतिगमनभन्दा अग्रमनतिर अगाडि बढ्नुपर्छ भन्ने मान्छे। यसमा चाहिँ अरू कुरा विविध कुरामा असहमति हुन सक्छन्, मेरा धेरै असहमतिहरू छन्। बालेन्द्र शाह।
गृहमन्त्री विष्णु पौडेल वा सुदन गुरुङ?
तुलनै हुँदैन। विष्णु पौडेल,
शालिग्राम जमरकटेल वा हितबहादुर तामाङ? तपाईँका दलका दुई नेताहरू।
शालिग्राम जमलकटेल।
सत्ता कि सिद्धान्त?
सिद्धान्त।
पार्टीभित्र सबैभन्दा इमान्दार लाग्ने नेता तपाईँको लागि को हो?
मेरो पार्टीभित्र देव गुरुङ।
तपाईँलाई सबैभन्दा मनपर्ने नेता तपाईँकै पार्टीको जो अहिले जीवित हुनुहुन्छ को हो?
जीवित हुनुभएको
मनपर्ने नेता हुन्छ नि।
लेखनाथ नेउपाने।
तपाईँले एउटा छोड्नु पर्यो, राजनीति वा परिवार?
राजनीति।
तपाईँ व्यवसायी वा राजनीतिज्ञ?
दुवै।
एउटा।
व्यवसाय।
राजनीति छोड्ने। तपाईँले एक वाक्यमा चिनाउनु पर्यो भने तपाईँ व्यवसायी र राजनीतिज्ञ बाहेक को हो? एउटा सेन्टेन्समा है। सबैभन्दा गाह्रो प्रश्न यही हो
विनोद घिमिरे।
स्वयं आफूलाई। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भनौँ या नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँको सन्देश के छ?
देशको लागि तपाईँले गरेका भूमिका अथाह छ, सम्मानयुक्त छ। तपाईँ प्रचण्ड नाम इतिहासमा मेटेर नमेटिने नाम हो। तपाईँले यो देशको, यो जनताको या एउटा वर्गको भाग्य र भविष्य परिवर्तन गरिदिनु भएको छ। तपाईँ भाग्यदाता हो। तपाईँ यो देशको सङ्घीयताको नायक हो, गणतन्त्र नायक हो। अब विश्राम लिनुहोस्।
यति।
यति।
At the end feel free to share anything. तपाईँलाई केही भन्न मन लागेको छ, मैले केही सोध्न छुटाएको छ भने छोटकरीमा राख्न सक्नुहुन्छ।
प्रायः सबै कुराहरू त आइसके, चित्त नबुझ्दो कुरा केही कुराहरू छन्। तपाईँले या मैले या अर्को व्यक्ति जुन हामी युवा वर्गले यो जुन प्रतिनिधित्व गर्ने भन्छौँ, युवा वर्ग भन्छौँ, यो सरकारले गरिरहेका कामहरूलाई झकझक्याउनु पर्यो।
पुगेन। मेरा युवा साथीहरूलाई मेरो अनुरोध, हिजो करको दर बढेर 3% बढाइने छ भन्दा पनि तर ताली पड्काउने, आज त्यो फिर्ता लियो भनेर कसैले स्ट्याटस हालिदिएको भरमा फेरि ठिक गरेर ताली पड्काउने होइन। कि हिजो गलत थियो भन्नु पर्यो,
कि आज सही छ भन्नु पर्यो?
कि आज गलत भयो भन्नु पर्यो, कि हिजो गलत गरिस् भन्नु पर्यो? किनकि यो हुँदैन, धान्दैन, सकिँदैन, राज्यका नागरिकका हाम्रो जीवनस्तर त्यहाँ छैन भन्नु पर्यो। कि आज हिजो के गर्नै हुँदैन थियो, गरेका कुराहरू यो नागरिक हामी सक्षम सबल छौँ, आज गलत भन्नु पर्यो। कि हिजो सही हुनु पर्यो कि आज त सही हुनु पर्यो नि भनेको मेरा युवा साथीहरू, मेरो उमेर समूहका या मेरो विचारका सबै युवा साथीहरूलाई मेरो अनुरोध, देश यसरी चल्दैन होला। आज तपाईँ रासपासँग नजिक हुनुहोला, तपाईँ आज गृहमन्त्रीसँग नजिक हुनुहोला या तपाईँको पार्टीसँग नजिक हुनुहोला, तपाईँले केही आशले केही हुन्छ भनेर जेमा पनि ताली पड्काउनु भएको छ भने त्यो गलत हो। त्यो हामीले भोगेर आएका कुरा हौँ, हामीले हाम्रो अनुभवहरू सेयर गरेका हौँ।
हिजोका दिनमा तपाईँले पनि त्यसरी हरेक कुरामा ताली बजाउँदै आएको हो नि त, त्यसैले त आज सम्झाउँदै हुनुहुन्छ।
मैले हो, मैले नबजाएका होला, हो। जबसम्म यो देश रहन्छ तब मात्र हाम्रो अस्तित्व रहन्छ। जबसम्म यो नागरिकहरू खुसी हुन्छन् भनेको मेरो पल्लो घरको दाजु अलिकति स्वावलम्बी भयो भने मलाई अप्ठ्यारो पालामा दाजु हात उठाउनु भने पाइन्छ त। मेरो समाजका वरपरका सबैहरू एउटै किसिमका भए या सबैको आर्थिक स्तर खस्किँदै गयो भने भोलि मैले औषधि किन्ने बेलामा सापट्टि माग्दा उनीहरूसँग पनि हुँदैन। उदाहरण दिएको मैले भनेको आफू बन्नको लागि, समाज बन्नको लागि सबै मान्छेहरू एकरूपता हुनुपर्छ। र यो सरकारले गरिरहेको जे कामहरू छन् यसको मतलब सरकार ढल्ने गरेको आन्दोलन होइन, गलत भन्न सक्नु पर्यो।
गलतलाई गलत भन्नु पर्यो, सहीलाई सही भन्नु पर्यो।
हो, युवावर्ग मेरो विशेष अनुरोध आह्वान चाहिँ यही हो।
अनुरोध। कार्यक्रममा आइदिनु भयो, आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो, अझ भनौँ जिन्दगीको अमूल्य समय नै समर्पण गरिदिनु भयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि बोलाइदिनु भयो, मेरो आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो र मेरो कुराहरू मेरा दर्शक मार्फत हाम्रा दर्शकहरू मार्फत पुर्याइदिने जुन माध्यम बनिदिनु भयो यहाँलाई thank you.
नमस्ते।